हामीले चाहिँ अहिले हाम्रो घोषणापत्रमा के के छ भने पार्टीको निर्देशनअनुसार हामी घुस भनेको एक पैसा नखाने, घुस खाने पनि आमाको रगत बराबर भनेको छ। हामी त्यही अनुसरण गरेर हामी अगाडि बढिरहेछौँ र हामीले आउने पाउने सुविधा पनि कोष खडा गरेर मैले पाउने सुविधाहरू पनि कोषमा जम्मा गरिदिन्छु। म एक पैसा लिन्न, जनसेवामा परिचालन हुन्छु, जनताको राय सुझाव सल्लाह अनुसार म अगाडि बढ्छु भन्ने मैले प्रण गरेको छु र त्यसैको लागि तदारकताका साथ हामी अगाडि भन्ने मैले प्रण गरेको छु। किनभने म स्वच्छ छवि भएको मान्छे, म समाजसेवामा लागेको मान्छे, तै नै उम्मेदवार हुनुपर्छ भनेर सबै जनताको चाहना भएअनुसार म उम्मेदवारी मैले दर्ता गराएको छु। र यस्ता हाम्रा टिममा सबै साथीहरू एकदम निष्पक्ष र समाजसेवी हुनुहुन्छ सबैजना र हामीलाई नै तै उठ्नुपर्छ भनेर म अगाडि बढेको छु। अब हेरौँ जनताले कतिको साथ दिनुहुन्छ होइन, म त्यसमा चाहिँ आशावादी छु र हाम्रो विजय पनि सुनिश्चित छ भन्ने मलाई लाग्छ। एमालेका मान्छेहरूले आज जनताको काम केही पनि नगरेको, झुटा आश्वासन मात्रै दिएको, खालि जनतालाई झुकाउने काम गरेको, सिफारिस लिन जाँदा आजको भोलि मात्रै भन्ने उहाँहरूको बानी भएको, आजको आजै नहुने। तर हामी आएको खण्डमा आजको आजै सिफारिस सर्टिफाई गरेर हामी पठाइदिन्छौँ। जनतालाई हामी दुःख दिने काम हामीबाट हुँदैन। त्यसकारण चाहिँ हामी तदारकताका साथ अगाडि बढेर जनगुनासो के के छ त्यसलाई हुन सक्ने कामहरू मात्रै हामी अगाडि बढाउँछौँ। पानी, अब तपाईँको फोहोर व्यवस्थापन होइन, ढलको शौचालय, सार्वजनिक शौचालयहरूको पनि हामीले चाहिँ कस्तो हुन्छ भने बनाउने हामीले प्रण गरेका छौँ।
हस् नमस्कार, म शान्ता खड्का, म यहाँ स्थानीय बासी नै हो। म चाहिँ एउटा महिला सदस्यमा यो ऊबाट राप्रपाबाट उठेको, पहिला पनि उठेको र अहिले पनि उठेको छु। र हामीले भन्नुपर्दा हाम्रो एउटा हिन्दू राष्ट्र कायम हुनुपर्छ, अभिभावक नभएको देश भएको हुनाले हाम्रो अहिले लथालिङ्ग भएको त्यस म चाहिँ एउटा स्वयंसेविका पनि हो र महिलाहरूको हितको लागि र हामी स्वास्थ्य सम्बन्धी पनि काम गर्दै हिँडेको हुनाले चाहिँ हामी यो उसमा चाहिँ हिँड्नुपर्छ र महिलाहरूमाथि मैले चाहिँ केही गर्न सक्छु भनेर नि म यसरी लागेको। एउटा राप्रपा भनेको एउटा हाम्रो हिन्दू राष्ट्र भएको हुनाले हामीले चाहिँ मैले यो मेरो त परिवार एउटा मेरो माइतीदेखि लिएर संसार यो मेरो नसा नसामा मेरो राप्रपा रगत बगेको हुनाले म यो कुनै हालत चाहे जितौँ चाहे हारौँ सधैँ यो एमाले र काङ्ग्रेसले गर्नुपर्छ भन्ने पनि छैन। कति चाहिँ सहेर बस्ने यहाँ यो 25 वर्षदेखि लिएर यो भइरहेको हुनाले अब एकचोटि चाहिँ हामी यो राप्रपा पनि दिएर हेरौँ भनेर हाम्रो महिला साथीभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले यो सन्देश लिएर हिँडिरहेको छौँ। मलाई चाहिँ अझ पनि लाग्छ म चाहे मरेर जाउँ चाहिँ म लोभ लाभमा होइन कि हाम्रो एउटा चाहिँ संस्कार बिर्सिन्न भनेर म अहिले पनि पूजापाठ घरमा गर्छन् सबैजनाले, तपाईँ यो आफ्नो संस्कार किन बिर्सिनुहुन्छ भन्ने एउटा उद्देश्यले म चाहिँ त्यो सन्देश लिएर हिँडिरहेको छु। अब यो भन्न त सबैले उनीहरूले भन्छन्, मैले पनि अब आफ्नो आफ्नो ठाउँमा, तर मान्छे भित्रभित्र कति रुष्ट भइरहेको छन् भन्ने कुरा यो हामी आफ्नो दिदीबहिनीहरूलाई मात्र थाहा छ होइन। उनीहरूले गरेका छन् भनेर जसले घुसखोर भएर काम गरिरहेका छन् तिनीहरूले पाछन्, तर हामी एउटा स्वच्छ मन लिएर हिँडेको मान्छेलाई त हामीलाई चाहिँ त्यो लाग्दैन। एउटा राज संस्था फर्काउनुपर्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ, हाम्रो मठ मन्दिरको हामीले जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले म चाहिँ अपिल गर्ने। अब हाम्रो जस्तै बुढापाका मान्छेहरूलाई चाहिँ बुढापाकाहरूलाई महिनामा एकचोटि हामीले स्वास्थ्य शिविर राख्ने होइन, अनि एउटा ठाउँ ठाउँमा अब सरसफाइहरू एकदम मान्छे अब हामी त स्वास्थ्य सम्बन्धी पनि हिँडिरहेको हुनाले त एकदम फोहोर दूषित आज करायो भोलि फोहोर उठाएर जान्छ, 15 दिनपछि जस्ता तस्तै हुन्छ। त्यो भएर एउटा वातावरणलाई पनि स्वच्छ वातावरण हराभरा होस् भन्ने उद्देश्यले पनि हो। हामीहरूको धेरै छ, अब मैले यसमा भनेर व्यक्त गरिराख्नु पर्दैन, हाम्रो आफ्नो एक बोलीमै हाम्रो काफी छ।
मेरो नाम मिनु सुवेदी, म चाहिँ वडा सदस्य, राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यमा हो। र यो जुन हाम्रो चाहिँ यो तपाईँको यो अहिले जुन चाहिँ नि हामीले घोषणापत्र अनुसार चाहिँ हाम्रो जुन अहिले धर्म संस्कृति र युवाहरूले रोजगारीको राम्रो व्यवस्थासहित त्यसैको लागि हामी अहिले यो राप्रपाले यसरी हामी अगाडि बढिराखेका छौँ। त्यसमा चाहिँ तपाईँको उसको लागि पनि तपाईँको के भन्छ अहिले ज्येष्ठ नागरिकहरूलाई पनि घर घरमा तपाईँको जुन चाहिँ नि उनीहरूले पाउने भत्ताहरू घरमै लगिदिने र महिनाको एकचोटि भए पनि उहाँहरूको स्वास्थ्य परीक्षण गर्नको लागि हामी चाहिँ नि हाम्रा ऊहरू स्वयंसेवकहरू स्वास्थ्य स्वयंसेविकाहरू घर घरमा पुर्याउने र यही कारणले गर्दाखेरि हाम्रो यो जुन अहिले भइरहेको जुन हाम्रो राप्रपाको यो सबै घोषणापत्रहरूमा सबमा यही छ, यही भन्न चाहन्छु। यो जुन तपाईँ हाम्रो यो 32 नम्बर वडामा पनि हाम्रो तपाईँको के छ भने हिजो हामीले एमालेको पनि देख्यौँ, काङ्ग्रेसको पनि देख्यौँ, होइन, माओवादीको पनि देख्यौँ, सबैको देख्यौँ। तर देशको स्थिति हेर्नुहोस्, तपाईँको बाटाघाटाहरू पनि अझै पनि तपाईँहरूको राम्रोसित विकास हुन सकेको छैन, होइन। जता हेऱ्यो उतै तपाईँको अझै पनि रोडहरू तपाईँ हेर्नुहोस्, पिचहरू सबै त्यस्तै छन् र फोहोरको व्यवस्था जुन भनेको हाम्रो अहिले भनेको घर घरबाट निस्किने जुन फोहोर छ नि, फोहोरको राम्रो व्यवस्था हुन सकेको छैन। त्यही कारणले गर्दा हाम्रो चाहिँ के छ भने यो फोहोर व्यवस्थालाई हामी हाम्रो राप्रपा पार्टी वडा सदस्य अध्यक्ष हाम्रो पार्टीहरू आयो भने पहिला भनेको हामीले यो फोहोर व्यवस्थालाई व्यवस्थित 6 महिनाभित्रमा हामीले राम्रोसित फोहोर व्यवस्था गर्न सक्ने भनेर हामी यही अगाडि बढिरहेका छौँ।